हेलो साथीहरु, म हुँ युवराज कोली। स्वागत छ तपाईहरुलाई वाइके युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई एकदमै नेपाली विषयको अति आवश्यक शीर्षक लिएर आएको छु। साथीहरु, यो हाम्रो एक्जाममा लगभग 5 नम्बर जतिको आउँछ, 100% आउने चिज हो। अनि हाम्रो दैनिकी जीवनमा बाँचुन्जेलसम्म काम लाग्ने चिज पनि हो यो चिठी भन्ने कुरा। हामीलाई चिठी पत्र भन्ने कुरा हामीलाई बाँचुन्जेलदेखि नमरुन्जेलसम्म काम लाग्छ साथीहरु। र यो हामीलाई आउनुपर्ने चिज पनि हो। हामीमा एउटा यो लेख्ने तरिका र यो आउनुपर्ने एउटा के भन्नु अब यसलाई आउनै पर्ने चिज हो क्या साथीहरु यो भनेको। त्यसैले साथीहरु, आज म यसको बारेमा अलिकति भए तापनि छलफल गर्न जाउँ हैन। कसरी लेख्ने चिठी हैन, चिठी कति प्रकारका छन् हैन, के कसरी लेख्ने भन्ने कुराका बारेमा बताउन गएको छु। एकदमै ध्यान दिएर सुन्नुहोला। र साथीहरु, चिठीको सन्देशको बारेमा भन्नुभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब अगाडि बढौँ। साथीहरु, यो मलाई लाग्छ मैले पढिराख्नु आवश्यक जस्तो छैन, तर पनि केही शब्दहरू म पढ्न गइरहेको छु। चिठी सन्देशलाई आदान प्रदान गर्ने एक प्रमुख साधन हो। यसका माध्यमबाट मानिसले आफ्ना मनका विचार, भावना, सन्देश र सूचनाहरूलाई अभिव्यक्त गर्दछ। व्यक्तिगत कुरा, हालखबर, सन्देश, सूचना, माग, निवेदन, नियन्त्रण, प्रशंसा, प्रचार प्रसार आदि चिठीका प्रमुख विषयवस्तु हुन्छन्। साथीहरू, चिठीले आत्मीयता र घनिष्ठतालाई पनि बढाउँछ। साथीहरू, आवश्यकता र अभावलाई पुरा गर्दछ। साथीहरू, मैले यो पढ्दा जसरी हाम्रो भिडियो एकदमै लामो बन्छ र यो हामीलाई दिक्कतको कुरा पनि हुनसक्छ हैन। त्यसैले हामी चाहिँ अब डाइरेक्टली चिठी व्यक्ति वा हुलाकका माध्यमबाट पठाइने एउटा चिज हो साथीहरू हैन, माध्यम हो हैन। अब जाउँ हामी चिठी कति प्रकारका छन् साथीहरू? चिठी तपाईको 5 प्रकारका छन्। तपाईले अरू सब्जेक्टमा, अरू विषयमा कति प्रकारको छ त्यो पढ्नु भएको त्यो मतलब भएन, तर हाम्रो नेपाली विषयमा चाहिँ चिठी 5 प्रकारका छन् साथीहरू। त्यो के के हुन् भने घरायसी अथवा व्यक्तिगत पत्र साथीहरू, चिठी, व्यापारी माग पत्र चिठीहरू हुन् साथीहरू, विद्यालय शैक्षिक पत्र साथीहरू, अनि कार्यालय निवेदन, सूचना पत्र, विज्ञप्ति पत्र, अनि 5 नम्बरमा चाहिँ औपचारिक निमन्त्रण, प्रशंसा, अभिवादन पत्र साथीहरू। साथीहरू जाउँ अब 5 प्रकार मध्ये पहिलो प्रथम हामीलाई घरायसीमा जाउँ, त्यसपछि अन्य त गर्ने छौँ साथीहरू, एकदमै ध्यान दिएर हेर्नुहोला। घरायसी चिठीमा जाउँ हामी पहिला। घरायसी चिठीमा जाँदाखेरि घरायसी चिठी व्यक्तिगत हुन्छ। आफ्नो नातेदार, आमा बुबा, इष्टमित्र, साथीहरूलाई लेखिने चिठीलाई घरायसी चिठी भनिन्छ। यसले टाढा टाढा भएका आमा बुबा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, साथीभाइ र आफन्तबीच आत्मीयता सम्बन्धलाई बढाउँछ। यो हालखबरलाई आदान प्रदान गर्ने आवश्यकतालाई पुरा गर्ने माध्यम पनि भन्दछ। अनि घरायसी चिठी लेख्ने तरिका साथीहरू, अब यसमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा देखियो। घरायसी चिठी अब लेख्न त लेख्ने, कसरी लेख्ने त्यसको एकदमै यसमा चाहिँ ध्यान दिनु होला। यहाँ घरायसी चिठी लेख्ने तरिका साथीहरू, घरायसी चिठी लेख्दाखेरि 1 नम्बरमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, चिठी लेखिने कागजको दायाँतिर, जो दायाँतिर छ नि शिरमा प्रेषकको ठेगाना अथवा तपाईँ कसलाई पठाउनु हुने हो त्यसको ठेगाना र मिति लेख्नु होला साथीहरू दायाँतर्फ। जस्तै यो माउसको पोइन्ट हेर्नु त, यो माउसको पोइन्टको यहाँ चाहिँ तपाईँले पहिला ठेगाना लेख्नुहोस्, त्यसपछि मिति लेख्नु होला साथीहरू। अनि 2 नम्बरमा जाउँ, बायाँतिर सिरानामा सम्बोधन अथवा शिष्टाचार। साथीहरू, म यसको नमुना यो चिठी पनि लेखेर तपाईँलाई देखाउने छु। यति मात्र अहिले एकदम यो लेख्ने तरिका मात्र हेर्नुहोस् र तरिका एकदम बुझ्न आवश्यक छ साथीहरू। अनि बायाँतिरको सिरानामा सम्बोधन र शिष्टाचार लेख्ने, जस्तै यहाँ छ नि, यहाँ हामीले ठेगाना लेखिसक्यौँ, 1 नम्बरको लेखिसक्यौँ भनेपछि यहाँ 2 नम्बरमा चाहिँ सम्बोधन र शिष्टाचार साथीहरू।
अनि 3 नम्बरमा जाउँ, सन्चो बिसन्चो र आवश्यक भएको पूर्व प्रसङ्ग समेत जोडी चिठी लेख्ने प्रारम्भ गर्ने साथीहरू। अब यसमा सन्चो बिसन्चो के छ कस्तो छ भनेर हालखबर सोध्दै साथीहरू चिठीको सुरुवात गर्ने हो साथीहरू। अनि 4 नम्बरमा जाउँ, लेख्नुपर्ने सन्देश र सूचनालाई सिलसिला मिलाई शिष्ट भाषामा लेख्ने साथीहरू। अनि 5 नम्बरमा जाउँ, समापन वाक्य र सम्बोधनका साथ पत्र समाप्त गरी हस्ताक्षर गर्ने साथीहरू। म यसको खामको नमुना पनि देखाउने छु साथीहरू तपाईलाई। अनि जाउँ त्यसपछि हामी साथीहरू सम्बोधन। अब चिठीको हामीलाई साथीहरू मेन कुरा सम्बोधन आउनुपर्छ साथीहरू। हामीले अक्सर बिगाडेका के हुन्छौँ भने हामी चिठी लेख्न त लेख्छौँ तर हामीलाई सम्बोधन गर्न आउन्न कि साथीहरू। सम्बोधन गर्न नआएको कारणले हाम्रो चिठी अलि फोहोर खाले अथवा नराम्रो देखिने हुन्छ कि साथीहरू। त्यसैले जाउँ हामी चिठीको सम्बोधनमा जाँदाखेरि साथीहरू सम्बोधन अथवा शिष्टाचार, सम्बोधन अथवा शिष्टाचारमा जाउँ। यहाँ यता चाहिँ चिठीमा जस्तै आमा बुबालाई लेख्दै हुनुहुन्छ भने सम्बोधनमा चाहिँ के लेख्नु होला भने पूजनीय हैन, पूजनीय पूजनीय हैन लेख्नु होला। अनि अभिवादनमा चाहिँ सादर दण्डवत, जस्तै हामी ढोक दिए भन्छौँ नि साथीहरू, त्यहाँ अभिवादन भन्छ। अभिवादनमा चाहिँ सादर दण्डवत प्रणाम। अनि सम्बोधनमा चाहिँ सम्बोधन ज्ञापनमा चाहिँ हजुरको पुत्र हजुरको पुत्री हैन, छोरा छ भने पुत्र हैन, छोरी छ भने पुत्री हैन। अनि त्यसै गरी यही व्यक्तिगतै चिठी अन्तर्गत भन्दैछु म हैन। अनि दाजु दिदी काका काकीहरू छ भने हैन के लेख्ने आदरणीय लेख्ने हैन, श्रद्धेय हैन। अनि अभिवादनमा चाहिँ सादर प्रणाम। अनि सम्बन्ध ज्ञापनमा चाहिँ हजुरको भाइ हजुरको बहिनी हजुरको भतिजो हैन, भतिजको भतिजी लेख्न सक्नुहुन्छ साथीहरू। अनि त्यसै गरी साथीभाइहरू छ अथवा मित्रहरू छन् भने त्यसमा चाहिँ सम्बन्ध अनि त्यसमा चाहिँ सम्बोधनमा चाहिँ प्रिय लेख्न सक्नुहुन्छ तपाईँहरू हैन। अनि अभिवादनमा चाहिँ आफ्नो साथीलाई नमस्कार गर्न सक्नुहुन्छ। अनि साथीहरू त्यसपछि सम्बन्ध ज्ञापनमा चाहिँ अभिन्न मित्र हैन अथवा हितैषी मित्र पनि लेख्न सक्नुहुन्छ। अनि गुरु अथवा शिक्षकलाई लेख्दाखेरि चाहिँ आदरणीय हैन, अनि अभिवादनमा चाहिँ प्रणाम, अनि ज्ञापनमा चाहिँ आज्ञाकारी छात्र हैन। अनि साथीहरू अब यो सबै कुरा लेखिसकेपछि हामीले चिठीमा सबै यो सबै भइसकेपछि अब हामीलाई खामको नमुना आवश्यक पर्छ साथीहरू। खामको यदि तपाईले परीक्षामा चिठी लेख्नुभयो, सब कुछ लेख्नुभयो, ल मानौ तपाईको चिठी राम्रै छ, एकदम टकाटक छ, तपाईले शुद्ध लेख्नु पनि भएको छ अरे, तर खामको नमुना छैन भने साथीहरू चिठीको अर्थ रहँदैन के साथीहरू। त्यसैले खामको नमुना पनि अनिवार्य चाहिन्छ साथीहरू। अब खामको नमुना साथीहरू यहाँ देख्न सक्नुहुन्छ। म हल्का यसलाई पढ्न चाहन्छु, म सुनाउन चाहन्छु। चिठी लेखिसकेपछि त्यसलाई खाममा राखेर पठाइन्छ। खाम बाहिर प्रेषक पठाउने र प्रापक पाउनेको ठेगाना लेखी टिकट टाँसी पठाउनु पर्छ। प्रेषकको ठेगाना खामको बायाँतिर साथीहरू, यो खामको बायाँतिर जो प्रेषक छ नि, जो हामी पठाउने मान्छेको चाहिँ बायाँतिर हैन, अनि बायाँतिर र प्रापकको चाहिँ दायाँतिर साथीहरू, जो प्राप्त गर्ने हो नि पाउने हो नि साथीहरू, त्यसको चाहिँ यतातिर, जस्तै श्री टिकाराम शर्मा हैन, आमपचौर आमचौर 2 गुल्मी लुअ नेपाल हैन। यहाँ टिकट टाँस्ने साथीहरू, मैले यसको खामको नमुना पनि देखाइदिएछु, हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रेषकको ऊ पनि देखाइदिएछु, जो पठाउँछ त्यो व्यक्तिको।
साथीहरू भिडियोलाई लाइक गर्नुहोला, यदि बुझ्नु भएको छैन भने लाइक कमेन्ट गर्नुहोला। अब जाउँ हामी अब यसको व्यक्तिगत चिठी देखाउँछु साथीहरू म तपाईँलाई। व्यक्तिगत चिठीमा जाउँ अब। साथीहरू यो हेर्न सक्नुहुन्छ तपाईँ व्यक्तिगत पत्र अथवा घरायसी पत्र, गृहपत्र नमुना साथीहरू हैन। यसमा चाहिँ गाउँमा बस्ने बाबुआमालाई काठमाडौँ पढ्ने छोराले पशुपतिनाथको दर्शन गर्न आउन भनी अनुरोध गरी लेखिएको एउटा पत्र साथीहरू हैन। अब यो क्वेसन अनुसार हामी एउटा पत्र, यो नमुना चिठीको नमुना देखाउँ, तपाईलाई देखाउन चाहन्छु साथीहरू। यस्तै अनुसार लेख्नु होला हैन व्यक्तिगत चिठीमा चाहिँ। अनि पहिला भनेको थिएँ साथीहरू, दायाँपट्टि एउटा सुरुमा ठेगाना हाल्नु भनेछ, ख 55 नयाँ सडक काठमाडौँ 2055 10/15 साथीहरू। मिति चाहिँ तपाईँले जुन हाल्दा पनि हुन्छ हैन। अनि यता चाहिँ आमा बुवालाई भनेछ, अनि पूजनीय बुबा आमा भनेर दुईटालाई लेखेको छ हैन। अनि पूजनीय बुबा आमा सादर दण्डवत प्रणाम, अनि यो अभिवादन। अनि यता चाहिँ अब मेन ध्यान दिनुपर्ने कुराहरू साथीहरू, यति कुराहरू लेखिसकेपछि मेन ध्यान दिनुपर्ने, तपाईँले अनिवार्य ध्यान दिनुपर्ने कुराहरू यता हेर्नुहोस् यहाँ सन्चो बेसन्चोमा। म यहाँ कुशल छु र त्यहाँ तपाईहरूप्रति पनि कुशल मङ्गल चाहन्छु। मेरा पढाइ लेखाइ राम्रोसँग चल्दैछ र म परीक्षाको तयारीमा का लागि रहेको छु। यहाँको बारेमा हजुरहरूले कुनै चिन्ता लिनु पर्दैन। साथीहरू यति टुङ्गिसकेपछि हामीले प्याराग्राफ चेन्ज गर्नुपर्छ हैन। ठ्याक्क प्याराग्राफ चेन्ज गर्ने बित्तिकै अनि बाँकी कुरा लेख्ने साथीहरू। अनि यता हेर्नुहोस्, अब यति छुटाइसकेपछि अर्को प्याराग्राफमा जाने। अनि त्यसपछि बुबा आमा हजुरहरूलाई थाहा नै छ, म यता काठमाडौँमा बसेर पढ्न थालेको पनि 2 वर्ष भइसकेको छन्। तपाईहरू भने अझै एकचोटि पनि काठमाडौँ आउन पाउनु भएको छैन। मैले पोहोर साल नै आउन भनेका थिएँ, तर आमा बिरामी हुनुभएकाले आउन पाउनु भएन। यस वर्षको शिवरात्रिमा भने पशुपतिनाथको दर्शन गर्ने गरी आमालाई लिएर जसरी भए पनि आउनुहोला। काठमाडौँ नेपालको राजधानी मात्र नभएर पवित्र धार्मिक तीर्थस्थल पनि हो। हिन्दू साथीहरू, अब सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईले के बुझ्नु होला भने यसमा काठमाडौँको पनि त्यहाँको विशेषताको पनि वर्णन छ भनेर। अनि हिन्दूहरूका पूजनीय देव पशुपतिनाथको पवित्र मन्दिर बागमती नदीको किनारमा यही नै अवस्थित छ। अनि त्यसपछि जाउँ साथीहरू, हामी यति कुरा भइसकेपछि त्यसपछि जाउँ। यस मन्दिरमा बाल चतुर्थी र शिवरात्रिको विशेष मेला लाग्छ। यसैको अनुच्छेद हो साथीहरू यो भनेको हैन, लाग्दछ। अझ खास गरेर शिवरात्रिको बेला त देशका कुना कुना र विदेशबाट समेत पशुपतिनाथलाई पूजा आराधना र दर्शन गर्ने भक्तजनहरू आइरहन्छन्। त्यस बेला जाडो पनि निकै कम भइसकेको हुन्छ। साथीहरू यो त्यसैको प्याराग्राफमा हो, एउटैमा हो, यो अलि मोबाइलमा मिलेन। अनि जाउँ थर्ड प्याराग्राफमा हैन, थर्ड प्याराग्राफमा जाउँ साथीहरू, थर्ड प्याराग्राफमा जाउँ। अब काठमाडौँलाई त अब यो टुङ्गाउने प्याराग्राफ हो साथीहरू, यसरी बुझ्नु होला। काठमाडौँलाई त मन्दिरकै मन्दिरको सहर पनि भनिन्छ। यहाँ त विभिन्न देवी देवताका प्रसिद्ध मठ मन्दिरहरू छन्, जसमध्ये पाटनको कृष्ण मन्दिर अनि दक्षिणकाली र गिरेश्वरीका देवीका मन्दिरहरू अति नै प्रसिद्ध छन्। त्यस्तै स्वयम्भू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र तीर्थस्थल हुन तीर्थस्थल हुन्। अन्य दर्शनीय स्थलहरूमा बुढा नीलकण्ठ, काष्ठमण्डप, हनुमान ढोकाको रानीपोखरी आदि रहेका छन्। यिनै पवित्र रमणीय स्थलहरूको दर्शन गर्ने गरी आउनुहोस्। मैले यी ठाउँहरूमा हजुरहरूलाई दर्शन गराइदिने छु। अन्त्यमा भाइबहिनीहरूलाई मेरो धेरै धेरै सम्झना र स्नेह छ। यो पत्र यही अन्त्य गर्ने अनुमति चाहन्छु। अहिलेलाई यति। अनि साथीहरू यति सकिसकेपछि यहाँ हेर्नुहोस्, टुङ्गाउँदाखेरि चाहिँ साथीहरू एकदमै आफ्नो उसले चाहिँ आफ्नो भाइ बहिनीहरूलाई सम्झना गरेको छ हैन, अथवा तपाईँ आफ्नो काका भाइ भतिजा हैन जसलाई पनि सम्झना गर्न चाहन्छ, सम्झना छोड्न चाहनुहुन्छ। यति गरिसकेपछि यसको दायाँतर्फ लेखिहाल्नु होला साथीहरू, यो नछुटाउनु होला। तपाईँ जस्तै हामीले बुवालाई लेखेको छु, बुवा र आमालाई लेखेको छु भने उही हजुरको प्यारो छोरा शैलेश भट्टराई भनेर लेख्नु होला साथीहरू, शैलेश भट्टराई लेख्नु होला साथीहरू। अनि त्यसपछि जाउँ साथीहरू घरायसी चिठी भइसकेपछि अब जाउँ हामी अर्को चिठीमा। अर्को चिठीहरूमध्ये साथीहरू चिठी त सबै आवश्यकै हुन्छन्, तर मलाई अति आवश्यक चिठी लागेको चाहिँ फेरि अझ दोस्रो नम्बरमा चाहिँ विद्यालय चिठी नमुना साथीहरू, विद्यालय चिठी नमुना हैन। विद्यालय चिठी कसरी लेख्ने हैन त्यो सम्बन्धी तपाईलाई म नमुना देखाउन चाहन्छु र यसै अनुसार लेख्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। साथीहरू नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि हाम्रा पुराना साथीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै अगाडि बढौँ साथीहरू। अब यहाँ एउटा क्वेसन दिएको छ साथीहरू, विद्यालय चिठी अन्तर्गतको निःशुल्क पढ्ने बारे प्राध्यापकलाई आवेदन पत्र लेख हैन। अब यदि हामीले कुनै निःशुल्क पढ्नु छ भने त्यसको बारेमा हामीलाई एउटा आवेदन दिनुपर्ने छ हामीले हाम्रा हेडमास्टरलाई हैन। हेडमास्टरलाई आवेदन दिनको लागि अब त्यसको कसरी लेख्ने त हैन, पहिला चाहिँ दायाँपट्टि साथीहरू मिति लेख्नु होला र त्यसपछि यता बायाँतर्फ चाहिँ कसलाई लेख्ने त, यता भनेछ प्राध्यापकलाई हैन, श्रीमान प्राध्यापकज्यू ज्ञानोदय मावि पोखरा। साथीहरू यता सम्बोधन लेखिसकेपछि ठ्याक्क त्यसैको तल चाहिँ त्यो जुन ठेगाना हो नि साथीहरू त्यो ठेगाना लेख्ने, जुन विद्यालयकोलाई लेख्नुहुन्छ नि, जुन जस्तै जुन तपाईँको टिचर छ नि त्यही ठेगाना लेख्नुहोला। अनि ठ्याक्क त्यसैको यता त्यो जो ठेगाना लेखिसक्नुभयो त्यसैको हल्का प्याराग्राफ छोडेर यता दायाँतर्फ चाहिँ विषय लेख्नुहोला साथी। विषय के छ भने चाहिँ हामीलाई निःशुल्क पढ्न पाऊ भनेर हैन, निःशुल्क। अनि तल चाहिँ यो महोदय लेख्न नभुल्नु होला साथीहरू। यति कुरा लेखिसकेपछि अब जाउँ सर चिठीको पहिलो प्याराग्राफमा कसरी लेख्ने त भनेर हैन। यो भयो त चिठीको, यी भयो चिठीका बाहिरका पाठ पूर्जाहरू साथीहरू हैन। अब भित्रको मेन रहस्य चाहिँ अब यसैबाट थाहा पाइने हो साथी। यो पढेर केही त हामीले विषय हेरेर हैन, विषय हेरेर हामीले बुझिसक्यौँ निःशुल्क पढ्न पाऊँ भन्ने बारेमा छ भनेर। त्यही पनि हामीले यसलाई पढ्नु आवश्यक छ र हामीलाई आउनु आवश्यक छ साथीहरू। म यसै विद्यालयबाट कक्षा 8बाट प्रथम श्रेणीमा उत्तीर्ण भई कक्षा 8मा पढ्दै छु। म एउटा सरी साथीहरू, यसको लागि म यसै विद्यालयबाट कक्षा 7बाट प्रथम श्रेणीमा उत्तीर्ण भई कक्षा 8मा पढ्दैछु। म एउटा साधारण किसानको छोरो हुँ। मेरो बाबुआमाको खेतीपाती बाहेक अन्य कुनै आयस्रोत छैन। खेतीपातीले वर्ष दिनलाई दुखले खानसम्म पुग्दछ। महिनावारी फिस तिर्न र किताबसम्म किन्ने क्षमता मसँग छैन। मैले यो आफ्नो समस्या खुला छ साथीहरू डाइरेक्टली यहाँ हैन। मैले गत साल कक्षा 7मा पनि निःशुल्क पढ्ने र पुस्तक प्राप्त गर्ने मौका पाएको थिएँ। तसर्थ यस वर्ष पनि म निःशुल्क पढ्ने अवसर प्राप्त भएमा मैले मेरो पढाइलाई अगाडि बढाउन सक्नेछु।
नत्र भने पढाइ नै छोड्नु पर्ने हुन्छ साथीहरू। यति लेखिसकेपछि अनि जाउँ तल लास्ट हामीले टुक्राउनु पर्ने प्याराग्राफ हैन। यस वर्ष पनि निःशुल्क पढ्न पाउने अवसर प्रदान गरी मेरो भविष्य उज्जवल पारिदिनु हुन श्रीमान विनम्र अनुरोध गर्दछु। आशा एवं विश्वास छ श्रीमानबाट यो सहयोग प्राप्त हुनेछ भनी यति टुङ्ग्याउनु होला साथीहरू। त्यसपछि तल जानु होला आवेदन, फेरि यस्तो दायाँपट्टि है साथीहरू कुनामा आवेदक लेख्नु होला रोहित प्रधान, अनि अध्ययन कक्षा 8 लेख्नु होला साथीहरू। यहाँ कक्षा 8 रोल नम्बर 7 लेखेर साथीहरू अनि तपाईलाई खामको नमुनामा हालेर आफ्नो सरलाई अथवा हेडमास्टरलाई दिनुहोला। साथीहरू तपाईले बुझ्नुभयो कि बुझ्नु भएन, मलाई विश्वास छ तपाईले बुझिसक्नु भयो होला, किनकि त्यति अप्ठ्यारो त छैन, तर हामीले यसलाई बुझ्ने हो राम्ररी भने त्यति गाह्रो पनि छैन साथीहरू, एकदमै सजिलो छ, मजाले एकदमै सजिलो छ साथीहरू। भन्दै साथीहरू कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। अनि चिठी अरू पनि सिक्नु छ हैन, अरू पनि सिक्नु छ भने हामीलाई कमेन्ट गर्नु होला साथीहरू। यो पनि बुझ्नु भएन भने कमेन्ट गर्नु होला साथी, रिअपलोड गर्ला, अझै तपाईलाई बुझाउने कोसिस गरौँला साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र भन्दै आजका लागि छुट्टिन्छौँ साथीहरू, धन्यवाद।